दर्शकबिन नमस्कार, म सुरोज पराजुली। आज एउटा दुःखको खबर यहाँहरू समक्ष लिएर आएको छु र एउटा बाबु जो 5 वर्षको मात्रै हुनुहुन्छ, उहाँको अवस्था एकदमै नाजुक रहेको छ दर्शकबिन। र आज उहाँको अवस्था देखेर हाम्रो समाजसेवी सरहरूले चाहिँ केही आर्थिक सङ्कलन गरेर ल्याउनु भएको छ। उहाँको रोग के हो भनेर म अहिले तत्काल भन्न चाहदिनँ, एकदम भन्न पनि मलाई गाह्रो लागिरहेको अवस्था छ। र हाम्रो साथमा यतिखेर हुनुहुन्छ यातायात व्यवसायी तथा बस व्यवसायी मनकुमार राई हुनुहुन्छ, उता कालो चस्मा लगाइराख्नु भएको छ।
हजुर सर।
श्यामबहादुर राई हुनुहुन्छ उतापट्टि चलचित्र खलनायक, यो अहिले उहाँहरूले पुनर्जन्म भन्ने चलचित्रमा चाहिँ अभिनय गर्नुभएको रहेछ खलपात्र भएर, र समाजसेवी पनि हुनुहुन्छ उहाँ। र यता बाबुको नाम छ आवास नेपाली र उहाँको मम्मीको नाम छ रेखा नेपाली। र यता हुनुहुन्छ छेउमा राजन विश्वकर्मा हुनुहुन्छ, उहाँ आफै पनि क्यान्सर पहिला हुनुहुन्थ्यो, रिकभर भइसक्नु भएको छ। क्यान्सर केयर राजन विश्वकर्मा एसोसिएसन भनेर उहाँको एउटा संस्था पनि रहेको छ र उहाँको संस्थाले चाहिँ अहिले पछिल्लो समयमा विभिन्न क्यान्सर पीडितहरूलाई चाहिँ आर्थिक सङ्कलन गरेर सहयोग गरेको हामीले पनि कतिपय भिडियोहरू सार्वजनिक गरेको छौँ, हाम्रै मिडियामा त्यो भिडियोहरू पनि साँचिरहेका छन्। यहाँहरूलाई स्वागत तथा नमस्कार छ।
नमस्कार।
पहिला म उता सरसँगबाट जान चाहन्छु होइन, हालसाल तपाईँ के गर्दै हुनुहुन्छ र बच्चाहरूसँग चाहिँ कसरी पुग्नुभयो, तपाईँ त्यहाँबाट जान चाहन्छु
हुन्छ, नमस्ते। यो बाबुप्रति अनि जुन एउटा बिमारी हुनुहुन्छ अनि यो बाबुलाई चाहिँ एउटा केही कुरा बोल्नको निम्ति, केही कुरा सहयोग गर्नको निम्ति अनि हाम्रो राजन विश्वकर्मा क्यान्सर केयर भन्ने एउटा संस्था उहाँले जुन सुरुवात गर्नुभएको छ र त्योद्वारा पुनर्जन्म एउटा चलचित्र बनाऊ उहाँले तयारी गर्नुभएको छ। त्योद्वारा पनि यस्ता साना बालक होइन नानीहरूलाई अनि धेरै नेपालमा क्यान्सर पीडितहरू छन्, धेरै बिमारीहरू छन्, उहाँहरूको निम्ति चाहिँ सहयोग गर्नको निम्ति उहाँहरूले एउटा राजन विश्वकर्मा क्यान्सर केयर भन्ने एउटा संस्था खोल्नुभएको छ र उहाँले चाहिँ यो संस्थाबाट चाहिँ धेरै मान्छेले लाभ लिन पाओस् होइन, ताकि योबाट चाहिँ यो संस्थाबाट चाहिँ धेरै मान्छेले पुनर्जीवन पाओस् भन्ने उद्देश्यले चाहिँ उहाँ एउटा चलचित्र निर्माण पनि गर्नुभएको छ।
म चाहिँ मनकुमार राई, नमस्ते हजुर।
अलिकति। हजुर मनकुमार दाई।
मैले अब यो अब हाम्रो राजन दाईसँग परिचय गर्दै जाँदाखेरि भेट भएर यो अब बच्चाको लागि केही सरसहयोग गरौँ भनेर अनि त्यसैले यसरी हाम्रो भेटघाट भयो भनौँ न। पुनर्जन्म उहाँको यस्तो संस्था छ, यो संस्थालाई केही सहयोग गर्नु पाइयोस्, केही गर्नु पाइयोस् भनेर यति नै भन्दै म दुई शब्द
हुन्छ, अब म राजन सरसँग अलिकति कुराकानी गर्छु अनि म यता जोइन गर्छु है। सुरुवाती चरणमा यो बाबुको मम्मी जस्तो उहाँ रेखा म्याम कसरी तपाईँसँग आइपुग्नुभयो, कसरी उहाँ जोइन हुनुभयो? तपाईँ त्यसै पनि पहिला ब्लड क्यान्सर भइसकेको व्यक्ति अहिले रिकभर भइसक्नु भएको छ। यो अहिले पछिल्लो समय तपाईँले धेरै ठाउँमा सहयोग गरिराख्नु भएको छ, आफूले पाएको त्यो पीडा, छटपटाहट होइन, त्यो दुखासो भनौँ न, परिवारमा पर्ने त्यो बेलाको अवस्था, त्यो खप्न नसकेर नि अहिले पछिल्लो समय सामाजिक कार्यमा सक्रिय हुनुभएको हो, अथवा त्यो पीडाले अरू चाहिँ मैले त पाएँ पाएँ अरूले नपाउन् भनेर चाहिँ तपाईँ अहिले यो क्षेत्रमा लाग्नु भएको हो?
हजुर, सम्पूर्णमा नमस्कार। म चाहिँ blood cancer recover Rajan Vishwakarma र मैले अहिले विभिन्न क्यान्सर रोगीहरूलाई चाहिँ सहयोग गर्दै आइरहेको छु र हामीले खासै अब यो संस्थाले धेरै सहयोग त गर्न सकेको छैन, तर पनि केही बिरामीको कुरुवालाई खाना खुवाउनेसम्म कामहरू चाहिँ गरिराखेका छौँ। यो राज्यले गर्नुपर्ने काम हो, तर पनि राज्यले अहिलेसम्म हेलचेक्राइ गरेको महसुस मैले गरिरहेको छु। किनभने म पनि एक वर्ष पूर्ण रूपमा टिचिङ अस्पतालमा बेडमै लडेर पूर्ण रूपमा निको भएँ र धेरै देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई सहयोग गरेर यहाँसम्म ल्याइपुर्याउनु भएको हो। यो चाहिँ उहाँहरूलाई फेरि पनि नमन गर्न चाहन्छु, किनभने उहाँहरूको then हो आज म तपाईँहरूको माझमा उभिएर बोल्न पाइरहेको छु र मैले केही सकेको सहयोगहरू गरिरहेको छु र आत्मबल हौसला बढाउने काम पनि गरिरहेको छु। र हाम्रो आवास बाबु जुन अहिले सानै उमेरमा उहाँलाई रोगले भेटिरहेको छ, 5 वर्ष मात्रै भएको छ होइन।
उमेर जम्मा 5 वर्ष मात्रै हुनुहुँदो रहेछ।
अब यस्तो बच्चाहरू धेरै छन् नेपालमा, तपाईँको जन्मेको 1 महिनादेखिको लिएर 80-82सम्मका मान्छेहरूलाई चाहिँ क्यान्सर भएको छ होइन। त्यो भएर पनि अहिले हामीलाई चाहिँ आवासलाई मैले सहयोग गर्ने क्रममा चाहिँ मैले अर्को बिरामीलाई सहयोग गरिरहेको ठाउँमा उहाँहरूले चाहिँ मलाई पनि फेरि अब राजन यो क्यान्सर केयरले चाहिँ सहयोग गर्छ भन्ने कुरा बुझ्नुभएछ। त्यो भएर उहाँहरू मसँग सम्पर्कमा आउनुभयो। त्यही क्रममा चाहिँ उहाँहरूलाई मैले अब जो जो जसरी आउनु भएको छ उहाँहरूलाई मैले सहयोग चाहिँ म गर्छु भनेर नै अगाडि बढिरहेको छु। र सहयोग चाहिँ हामीले जे जस्तो यो सहयोग पनि हामीले कहाँबाट चाहिँ ल्याइरहेका छौँ भन्दाखेरि प्रत्येक नेपालीहरूले 5, 10, 20, 100 यो देख्नु सक्नुहुन्छ होइन।
हामीले देखिरहेको छौँ 50 5 रुपियाँको सम्म
यो प्रत्येक नेपालीहरूले यो प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो बच्चाको घाँस कटाएर, बच्चाको चाहिने कपी कलमको पैसाहरू कटाएर भए पनि आवासलाई चाहिँ उपचारको लागि भनेर उहाँहरूले पठाइदिनु भएको पैसा हो। म त एउटा माध्यम हो, माध्यम बनेको छु र क्यान्सरको पीडा मलाई थाहा छ। क्यान्सरको बेलामा यति समस्या छ र यहाँ यस्तो परेको बेलामा चाहिँ हामी सबैजना मिलेर सहयोग गरिदिनुपर्छ। के थाहा भोलि तपाईँलाई पनि हुनसक्छ, मलाई पनि हुनसक्छ, समग्र नेपालीलाई हुनसक्छ। अहिले पनि नेपालमा तपाईँको करिबन पनि 10 लाखभन्दा बढी बिरामी क्यान्सर रोगीहरू हुनुहुन्छ। यो प्रतिदिन बढिरहेको छ, 100-200 त हाराहारीको रूपमा आइरहेको छ।
अहिले डेली डे बाई डे झन् बढिरहेछ होइन।
हजुर, 100-200को हाराहारीमा चाहिँ हस्पिटलमा दिनमा चाहिँ क्यान्सर रोगीहरू आइरहेको भन्ने कुरा चाहिँ हाम्रो डाक्टर अञ्जन श्रेष्ठ जहाँ टिचिङमा हुनुहुन्छ, जसले मलाई पूर्ण जीवन दिनुभयो, उहाँको कारणले आज म यहाँनिर छु। उहाँ डाक्टर साहबसँग मेरो भेटघाट हुँदाखेरि यो कुरा गर्नुहुन्छ, अहिले तीव्र गतिमा क्यान्सर बढिरहेको छ भन्ने कुरा छ।
अहिले तपाईँ सहयोग गर्न आउनुभएको छ होइन, यद्यपि हामीलाई अलिकति थाहा छैन, यो पैसाहरू अलिकति धेरै देख्यौँ हामीले, कति छ यसमा अहिले आज उहाँलाई सहयोग गरिदिनु?
यसमा हाम्रो 1,02,240 रुपियाँ छ यसमा, होइन। यसमा चाहिँ 1,00,240 रुपियाँ पैसा छ। यो प्रत्येक नेपालीहरूले पठाइदिनु भएको पैसा हो। र योभन्दा अगाडि पनि हामीले 75,000 गरेका थियौँ, होइन। यो हामीले त्यति अगाडि पनि गरेका छौँ। यो सेकेन्ड फेज हो र फेरि पनि हामी अनुरोध गर्दछौँ, उहाँहरूले पठाइदिनु भएको पैसा फेरि बाबुलाई हामीले फेरि उपलब्ध गराउनेछौँ। यो कारणले गरिरहेको छौँ। हुन त अहिले देशमा आर्थिक अवस्था कमजोर छ, होइन, अब कसैको आय स्रोत छैन र यसरी क्यान्सर लागेको मानिसहरू चाहिँ अभियानमा हिँडेर सहयोग उठाउने मान्छेहरू चाहिँ दिनमा 10जना आउँछन् अरे। अब 10जनालाई 10-10 रुपियाँ राख्दा पनि 100 रुपियाँ चाहिँ दोकानले, जुन अब दोकानका हुन्छन् व्यवसायीहरूले हुन्छ, होइन, उहाँहरूले दिनु भनेको 100 रुपियाँ चाहिँ त्यो रोगी पीडितहरूलाई नै छुटाएर राखेको हुनुहुँदो रहेछ। त्यो भएर पनि अहिले एकदम गाह्रो छ। अब यो रोग फेरि महँगो रोग छ सर, हेर्नु यो रोग महँगो छ किनभने यो 10 लाखबाट सुरु भएर करोडभन्दा माथि लाग्छ यसको पैसा। र यसमा चाहिँ मैले नै एकजनालाई सहयोग गरेको थिएँ, लोकेश भन्ने भाइ, उहाँको 2 करोड 50 लाख सकिएपछि उहाँ पनि बित्नुभयो र उहाँको पैसा पनि सकियो। हेर्नु यो महँगो रोग छ। त्यही भएर सुरुमै हामीले यो रोग पत्ता लागेर हामीले चाहिँ हेलचेक्राइ गरिएन भने यो रोगबाट धेरै नेपालीहरू बाँच्नु पनि भएको छ, बाँच्न पनि सकिन्छ र म पनि बाँचिरहेको छु। त्यो भएर हामीले चाहिँ प्रत्येक रोगी निरोगी हामी सबैले चाहिँ महिनाको के अरे 6 महिना या वर्ष दिनमा सकिन्छ भने 6 महिना, सकिँदैन भने वर्ष दिनमा चाहिँ स्वास्थ्य परीक्षण चाहिँ गरिरहनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भएर चाहिँ तपाईँको हामीले स्वास्थ्य सम्बन्धी चाहिँ धेरै ज्ञान राख्नुपर्छ। अहिले तीव्र गतिमा बढेको छ। राज्यले दिने भनेको 2 लाख रुपियाँ हो, पहिला 2 लाख दिन्थ्यो, अब अहिले चाहिँ 1.5 लाखमा झरेको छ भन्छ, होइन। तर
किन खास के भएर चाहिँ पहिला चाहिँ 2 लाख, अहिले चाहिँ 1 लाख, झन् यतिखेर झन् क्यान्सर पीडित झन् बढिरहेको अवस्था के भएको, कहाँनिर चाहिँ यो समस्या भइरहेछ?
अब यो राज्यले हेर्नुपर्ने कुरा हो। राज्यले चाहिँ अब प्रत्येक नेपालीहरूको स्वास्थ्य, शिक्षा र विभिन्न कुराको चाहिँ ग्यारेन्टी, सुरक्षाको ग्यारेन्टी उहाँहरूले गर्नुपर्ने ठाउँमा गरिरहेको देखिँदैन। त्यो भएर पनि राज्यमा ध्यान जाओस् कि अहिले क्यान्सर चाहिँ धेरैजसो बच्चाहरूलाई अहिले कान्तिबालमा गएर हेर्ने हो भने, भरतपुरमा गएर, भक्तपुरमा, तपाईँको नेपाल क्यान्सर अस्पतालदेखि लिएर टिचिङ अस्पतालमा गएर हेर्ने हो भने एउटा स्कुलमा हुन्छ नि प्ले ग्रुप खेलिरहेको बच्चाहरू हो, त्यस्तो चाहिँ क्यान्सर तीव्र गतिमा छ, स्कुलको प्ले ग्रुपमा छिरेको जस्तो हुन्छ।
ल ठिक छ राजन सर, यो विषयमा क्यान्सर सम्बन्धी हामी छुट्टै अहिले लगत्तै भिडियो बनाउनेछौँ होइन। आम जनतालाई यो विषयमा पनि हामीले जागरुक गर्नु हाम्रो कर्तव्य पनि हो। अहिले चाहिँ यतिखेर बाबुको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ, कसरी चिन्नुभयो, त्यो चाहिँ मैले अलिकति खोजिरहेको थिएँ। उहाँको बुवा कहाँ कसरी के हुनुहुन्छ?
अब यो हाम्रो संस्था चाहिँ तपाईँको अहिले मेचीदेखि महाकालीसम्म मैले आफैले बाइक यात्रा गरेर विभिन्न क्यान्सर रोगीहरूलाई भेट्ने र प्रचार प्रसार गरेर चाहिँ हामीले क्यान्सर रोगीहरूलाई आत्मबल, हौसला र केही सकेको आर्थिक सहयोगहरू गर्ने भनेर लागिरहेको बेलामा त्यसै क्रममा मैले एकजना बिरामीलाई यहाँ कान्तिबालमा मैले धेरै बिरामीहरूलाई सहयोग गरेको छु। उहाँको बच्चा जुन आवास नेपालीलाई पनि कान्तिबालमै उपचार भइरहेको हुनाले त्यसै क्रममा चाहिँ उहाँहरूले मसँग सम्पर्क गर्नुभयो र अहिले हामीले सकेको केही सहयोगहरू चाहिँ गरिरहेको छौँ। त्यस्तो धेरै सहयोग गर्न सकिएको छैन, होइन। हामीले मेचीदेखि महाकालीसम्म पुग्दाखेरि पनि अचेल सहयोग भनेको एकदम कम छ, किनभने धेरै मानिसहरूलाई सहयोग दिने मैले अघि नै पनि भने, त्यो कारणले गर्दाखेरि हामीले योभन्दा अगाडि 75,000 सहयोग गरेका थियौँ भने आज 1 लाख रुपियाँ हामीले सहयोग गर्दैछौँ र फेरि पनि हामीले यो निरन्तरता दिँदै जान्छौँ भन्ने पनि म कामना गर्दछु।
हुन्छ, पहिला सहयोगको पैसा उहाँलाई गरिदिउँ अनि हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। पहिला हजुरहरूले सहयोग उहाँहरूलाई दिइदिनु होला, त्यसपछि हामी
हुन्छ, हाम्रो समाजसेवी अहिले अब मैले अलिकति बोलेँ, हाम्रो चाहिँ पुनर्जन्म भन्ने फेरि पुनर्जन्म एउटा फिल्म पनि अब बनाएको छौँ हामीले, होइन।
यो फिल्ममा चाहिँ हाम्रो कलाकारहरूले निःशुल्क रूपमा चाहिँ काम गरिदिनु भएको छ र त्यो पैसा उठेपछि हामीले फेरि क्यान्सर रोगी र किडनी पीडित यो स्वास्थ्यमै हामीले लगानी गर्नेछौँ। ती बच्चाहरूलाई नै अझै हामीले बच्चाहरूलाई अलिक बढी पैसा दिन सकियोस् भनेर यो पनि हामीले निःशुल्क रूपमा काम गरिरहेका छौँ अहिले। र यो केही समयमा आउँदैछ। यसमा चाहिँ हाम्रो श्याम राई हुनुहुन्छ, अघि नै उहाँले परिचय दिइसक्नु भएको छ। र श्याम राईले पनि यस मुभीमा चाहिँ उहाँले एउटा भिलेनको रूप भनौँ न, एउटा खलनायकको पात्रमा खेलिदिनु भएको छ। निःशुल्क रूपमा उहाँले पनि खेलेर आउनु भएको छ। र यो जति पैसा टिकट बेचेर आउँछ त्यो पैसा चाहिँ हामीले फेरि यसरी नै मिडिया राखेर हामीले त्यो क्यान्सर रोगीलाई नै सहयोग गर्नेछौँ र बाबुलाई पनि हामीले त्यहाँबाट सहयोग गर्न सक्छौँ।
हुन्छ, हजुरले पहिला सहयोग गरिदिनु होला। दर्शक पनि देख्न सक्नुहुन्छ यतिखेर राजन विश्वकर्माज्यू जो समाजसेवी हुनुहुन्छ, उहाँले चाहिँ 1 लाख रुपियाँ धेरैजनासँग सङ्कलन गरेर ल्याएर यतिखेर झोलामा पैसा हाल्दै हुनुहुन्छ। धेरैजनाले दिएको भएर थोपा थोपा गरेर समुद्र बन्छ भने चाहिँ 5-5 रुपियाँ, 50-50 रुपियाँ, 10-10 रुपियाँ गरेर 1 लाखको पनि निकै पो हुँदो रहेछ त है, झोला त निकै भरिँदो रहेछ। कुराकानी गर्न चाहन्छु। हजुरको चाहिँ गाउँ कहाँ हो खास?
मेरो दाङ दाङ हजुर।
दाङ। दाङ जिल्लाबाट काठमाडौँमा बसोबास हजुरको?
होइन, यो बाबुको उपचारको लागि त्यही बसेँ।
दाङ चाहिँ कुन ठाउँ हो?
दाङ घोराई।
गोराई।
हजुर।
कहिलेबाट यो बाबुलाई यस्तो भएको खास?
बाबुलाई पोहोर कार्तिकदेखि अहिले 1.5 वर्ष भयो। हजुर।
यो 1.5 वर्षको पिरियडमा कतिको कुन कुन हस्पिटल जानुभयो, के भयो खास?
हामी त पहिले दाङमै भिडियो एक्सरे गराएको, अनि त्यहाँ मासु पलाएको भन्नुभयो, काठमाडौँ टिचिङ या
कहाँ कुन ठाउँबाट मासु पलाएको?
यो तल्लो पेटमा पिसाब थैलीले छोएको, अनि कान्तिमा आएर अनि आधी उपचार यहीँ गऱ्यौँ पोहोर वैशाखसम्म, अनि उतै भक्तपुर नै अहिले उपचार भइरह।
बाबु 5 वर्ष हुनुभयो भन्नुभयो होइन?
हजुर। अनि हस्पिटल त कान्ति, पाटन, भक्तपुर, टिचिङमा पनि
अहिलेसम्म कति खर्च गरिसक्नुभयो?
हाम्रो अहिलेसम्म 29 लाख रुपियाँ
29 लाख जतिसम्म। तपाईँको जग्गा जमिनहरू त्यस्तो केही थियो, अहिले बेचिसक्नु भएको छ त्यस्तो?
छैन, केही छैन, अब ऋण लिएर उपचार गरिरहेको।
मैले सुनेसम्म हजुरको श्रीमान चाहिँ नेपाल प्रहरीमा हुनुहुन्थ्यो अरे भन्ने सुने हो।
हजुर। सशस्त्रमा हुनुहुन्छ।
सशस्त्र प्रहरी भन्नु।
हजुर हजुर।
उहाँ चाहिँ कुन पोस्टमा हुनुहुन्छ?
हलदार हो।
हवलदारमा हुनुहुन्छ।
हजुर।
के नाम उहाँको चाहिँ?
दिलीप नेपाली।
अहिले कुन ठाउँमा हुनुहुन्छ उहाँ?
मुस्ताङ।
उहाँले चाहिँ के भनिराख्नु भएको छ?
अब के भन्नु, अब घर लोनमा राखेर ल्यायौँ, ऋण लिएर, अनि उपचार गरेर अब जहाँसम्म सकिन्छ उपचार गरौँ।
मैले कता कता सुनेको प्रहरीहरूको पनि, उहाँहरूको पनि होइन, आर्मीहरूको पनि हस्पिटल छ भन्ने सुनेको थिएँ। यसमा केही जानु भएन?
नाइ, त्यहाँ अब ठुलाको छ, बच्चाको छैन। अनि त्यहाँ फेरि पालो कुर्नुपर्छ अरे, महिना 2 महिना 6 महिनापछि पाला आउने। अब हाम्रो त इमर्जेन्सी पऱ्यो नि त, अनि अब यसलाई त उहाँ अब यो क्यान्सर सम्बन्धित उपचार छैन होला त्यहाँ, अनि त्यही भएर त्यहाँबाट त्यहाँ ठुलाको मात्र हो, बच्चाको छैन।
ए बुझ्नु भएन एकलट पनि? ए बच्चाको चाहिँ छ।
हजुर, बच्चाको छैन। अनि बच्चाको छैन, त्यहाँ लगेर बच्चाको डक्टर हुनुपऱ्यो, अनि क्यान्सर सम्बन्धी उपचार हुनुपऱ्यो, छैन त्यो ब्लड स्लड टेस्ट हो। अनि त्यसको लागि डक्टरले तपाईँले यहाँभन्दा उहाँ पर्दैन, यहाँ पैसा महँगो लाग्छ, उहीँ जानु नि त भन्नुभएको थियो। उहाँ गएर 1 महिना 2 महिना पालो कुर्नु पऱ्यो। हाम्रो त अब त्यो ब्लड टेस्ट गरेर ब्लड चढाउनु पर्ने हुन्छ, 1-2 घन्टामा रिपोर्ट आयो ब्लड चढाउनु हुन्छ, त्यहाँ त 1-2 महिना पालो कुर्ने, अनि त्यही भएर त्यहाँ भएन।
29 लाख रुपियाँ खर्च गरिसक्नुभयो अब होइन, अझै कति जति लाग्छ भनेर भन्नुभएको छ, हस्पिटलमा निको हुन्छ भन्नुभएको छ।
हजुर, निको राम्रो उपचार पायो बाबुले, हामीले डक्टरको सल्लाह अनुसार जानुभयो भने राम्रो हुन्छ भन्नुभएको छ।
जस्तो क्यान्सर भन्ने कुरो त आयो, तर शरीरको कुन चाहिँ भागमा भएको रहेछ क्यान्सर?
बाबुको यो तल्लो पेट पिसाब थैलीनेर।
पिसाब थैलीनेर क्यान्सर।
हजुर।
के भन्नुहुन्छ, काटेर फाल्नुपर्ने भन्नुहुन्छ कि के भन्नु?
दुईचोटि अपरेसन भइसक्यो, दुईचोटि अपरेसन गरेर अनि रेडिएसन गरेर 9 साइकल किमो लाएर 18वटा त्यो भेन लगाएर अनि लगाएर।
बाबुले चाहिँ के भन्छ, दुख्यो भन्छ कि के भन्छ खासमा?
बाबुले त पहिला स्कुल जान्थ्यो, 6 महिना भएको थियो स्कुल जानु लगाएको, खेल्ने खाने थियो, दुख्यो भन्दैन थियो, कहिलेकाहीँ यस्तो थकाइ लागे जस्तो गरेर बस्थ्यो। अनि बेलुका अहिले खाना खान्थेन, मैले किन खाना खान्न, यसको पेट कति सानो छ, अनि छाम्दाखेरि भेटाएको डल्लो। अनि बिहानै लगेर भिडियो एक्सरे गराएर यता लिएर अनि अपरेसन गऱ्यौँ दुईचोटि, अहिले दुख्यो भन्दा।
अहिले चाहिँ दुःख भन्ने छैन।
अनि किमो लगाएपछि हातखुट्टा दुख्छ, मम्मी हातखुट्टा दुख्यो दाबिदिनु भन्छ, गाह्रो भयो मम्मी मलाई थकाइ लागे जस्तो भयो भन्छ, टाउको दुख्यो भन्छ, किमो लगायो भने गाह्रो हुन्छ।
अब जस्तो आज त उहाँले तपाईँलाई केही आर्थिक सहयोग त गर्नुभएको छ होइन, के छ अब फेरि पनि पैसा त चाहियो, यतिले मात्रै नपुग्न, त्यत्रो 29 लाख रुपियाँ सिद्ध्याइसक्नु भएको भनिसक्नु भएको छ होइन। अब योभन्दा अगाडिको दिनहरूमा चाहिँ कसरी अब उपचार गर्ने सोचिराख्नु भएको छ, आर्थिक सङ्कलन गर्ने सोचिराख्नु भएको छ?
अब कसरी अब दुईचोटि त राजन सरले गर्नुभयो, पुसको महिना, माघको महिना पेट स्क्यान गर्नु पर्थ्यो, 75,000 लाग्छ। त्यति बेला पनि राजन सरले दिनभर सिटी त्यो पेट स्क्यान गरे हौँ। अनि आज पनि अहिले बाबुको त्यो पेट स्क्यान हुन्छ, बिहानदेखि खाली पेट छ यो। अहिले 4 बजे 3-4 बजे कतिखेर पालो आउँछ भन्नुभएको। अनि अब यही हिजो फोन गरेको थिएँ राजन सर, सर पैसा छैन भनेर उसको बाबाले फोन गर्नुभएको थियो, ठ्याक्क राजन सरले ल्याइदिनु अनि अहिले अब यही पेट स्क्यानको लागि पैसा भयो।
नगर बाबु।
अब अर्कोचोटि अब यस्तै सहयोग मिल्यो भने यसरी नै गर्ने।
अब अझै
तपाईँ एउटा महान आमा होइन, आफ्नो छोराछोरीको अवस्था भन्नु एउटा कुखुराको चल्लालाई पनि चिल्ल्याएर समाउनु खोज्दाखेरि त्यो आमा आक्रामक हुन्छन् होइन। आमा भनेको यस्तो हो कि सबैभन्दा ठुलो लडाकु भनेको एउटा आमा हुन् रे। बच्चाको अवस्था यस्तो देख्दा तपाईँको मन कहिले रुन्छ, कहिलेकाहीँ रुनुहुन्छ?
रुन्छ मन, किन नरुनु, रुन्छ। अब बच्चा छटपटाउँदा, अब क्यानल लाउँदा बाबु रुन्छ, त्यति बेला अब रुनु मन लाग्छ। सिस्टरले कराउनुहुन्छ क्या, तपाईँ यस्तो रोयो भने बच्चाले के भन्छ, अनि नरुनु, तपाईँ रुनुभयो भने हाम्रो मनमा यस्तो हामी क्यानल लान्नौँ भन्नुहुन्छ क्या, रोयो भनेर। अनि बाबुले पनि भन्छ, अहिले नि मेरो आँखामा हेरिरहेको थियो कि यसले, मम्मी यहाँ के परेको थियो, मैले यस्तो गरेँ, मम्मी फेरि तपाईँको आँसु आयो भन्थ्यो। मम्मी नरुनु, तपाईँ नरुनु, म मात्र रुन्छु, तपाईँ रोएर नरुनु, म हेर्नु सक्दैन भन्छ क्या यसले।
5 वर्षको बच्चाले रोएको हेर्न सक्दैन भन्छ।
भन्छ। अनि कोठामा यसलाई खुवाउँदाखेरि एक्लो टोलाएर बस्छु, अनि त्यति बेला पनि भन्छ क्या, नाचिदिन्छ। अनि मम्मी म तपाईँलाई खुसी बनाउनु नाचेँ भन्छ। एकचोटि त ज्वरो पनि आएको थियो, त्यस्तो बेला नाचिदियो कि बाबा अफिस जानुभयो, अनि म एक्लै थिएँ, टोलाएर यसलाई खुवाउनु लाग्थेँ। अनि यसले पनि थाहा पाउँछ क्या मम्मी रुवाएको टोलाएको भनेर। अनि मम्मी किन टोलाउनु भएको छ क्या, तपाईँ खुसी पार्न नाचेँ भन्यो। अनि नाप्दाखेरि ज्वरो 102, अनि राति फेरि हस्पिटल लग्यो। त्यस्तो हुँदाखेरि यसले बुझ्छ, सोध्छ, मम्मी नरुनु भन्छ।
डाक्टर साहबहरूले के भनिराख्नु भएको छ, कहिलेसम्म ठिक हुन्छ, अब अपरेसन कहिले के हुने हो, के भन्नुभएको छ यसमा चाहिँ?
डक्टरले त अझ हाम्रो 5 वर्षसम्म चल्छ भन्नुभएको छ।
अहिले कति 2 वर्ष कि भयो होइन?
बाबु उपचार 1.5 वर्ष भयो, 1.5 वर्ष भयो, अझै 5 वर्षसम्म आउनुपर्छ, गर्नुपर्छ भन्नुभएको छ।
होइन मतलब उपचार 1.5 वर्ष। हस्पिटलबाट कतिको साथ र सहयोग आइरहेछ कान्तिबाट चाहिँ?
कान्ति होइन अहिले भक्तपुरमा छैन केही साथ सब।
ए भक्तपुरबाट चाहिँ
त्यहाँ त अब सब कान्तिमा त अलिक फ्री हुन्थ्यो, बेड चार्ज सार्ज लाग्थेन, भक्तपुर लाग्थ्यो। अहिले सरकारले फ्री भनेर त्यो बेड चार्ज मात्र फ्री छ। अनि 14 वर्ष मुनिको बच्चालाई फ्री भनेर सबै मान्छेले बाहिर ए औषधि उपचार त फ्रीमा छ रे, बच्चालाई किन पैसा चाहियो तिनीहरूलाई भन्छन् क्या। अनि अहिले छैन।
कहीँ कहीँ छैन रहेछ है त्यो।
अनि अहिले 2-4 महिना त अलिअलि गऱ्यो, अनि त्यसपछि अहिले अब दिन्न त्यसबाट। अनि त्यो विपन्न र बिमा भएन भने मात्र ब्लड टेस्टहरू अलिक सस्तो सस्तो दिन्छ, नत्र महँगो उपचार दिन्न। अब त्यहाँ सिटी स्क्यान छ, हाम्रो सिटी स्क्यानको काम छैन। अब पेट स्क्यानको 75,000को गर्नुपर्छ बाबुलाई, अब त्यहाँ सिटी स्क्यान हुन्न भन्नुहुन्छ।
ल ठिक छ, हामी दर्शकबिन उहाँको अरू हामीले फलोअपमा राख्नेछौँ भिडियो। राजन सर, अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
अन्तिममा जाँदा जाँदै अब हाम्रो सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर आज यो जति पनि मिडिया हेरिराख्नु भएको छ उहाँले चाहिँ उहाँको पीडा, उहाँ बच्चालाई हामी बचाइदियौँ होइन, यो भन्न चाहन्छु। मैले पनि त्यही अनुरोध गर्दा गर्दै आज मैले यतिसम्म सहयोग गर्न सकेँ र यो सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई म यहाँबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अहिले चाहिँ हाम्रो क्यान्सर तीव्र गतिमा बढेको छ होइन, सबैले चाहिँ आफू सुरक्षित रहनको लागि आफ्नो बच्चादेखि आफ्नो शरीर पनि प्रत्येक 6-6 महिनामा चाहिँ अब हलबडी टेस्ट गराइदिनु होला भन्न चाहन्छु। र विशेष गरेर हाम्रो आवास नेपालीलाई सहयोग गरिदिनु होला। उहाँको अझै कति लाग्छ भन्नु?
हाम्रो त अझै लाग्छ 5 वर्षसम्म उपचार।
हजुर।
अब 5 वर्षसम्म कति लाग्छ भन्न सकिन्न। अब कति बेला के हुन्छ थाहै हुन्न, कति बेला ब्लड चढाउनुपर्छ, कति बेला आइसियुमा लग्नुपर्छ, केही थाहै हुन्न नि त। अस्ति राति 12 बजे लगेर 7 दिन बसेर आयो हामी हस्पिटल। अब यति लाग्छ भन्न सकिन्न। अनि म एउटा क्यान्सर केयर राजेन्द्र विश्वकर्मा एसोसिएसन उहाँको संस्थालाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मेरो बाबुले अहिले हेर्नु न, आज मसँग 75,000 थिएन। मैले हिजो अस्तिदेखि राजन सरलाई फोन गरेर सर, उसको बाबालाई फोन गरेर सर हाम्रो पेट स्क्यान छ 75,000 लाग्छ, पैसा छैन भनेर अहिले जहाँ जसरी कसरी जुटाउनु भयो राजन सरले। आज हेर्नु अहिले म अहिले यहाँ 12 बजे अहिले उहाँ गएर क्यानल लाएर अनि औषधि दिनुपर्छ बाबुले, अनि यसको होलभरि गर्नुपर्छ। 4 बजे सबभन्दा लास्टमा गर्छ क्या, यसको धेरै हुन्छ भनेर। अनि अहिले पेट स्क्यान छ। अहिले हेर्नु त अहिले राजन सर नदिए भए मैले 75,000 कहाँबाट लिएर बुझाउँथेँ त्यहाँ। त्यही भएर उहाँको संस्थालाई धन्यवाद दिन चाहन्छु। राजन सरलाई म सर होइन दाइ भन्न चाहन्छु, किनभने आफ्नो आफन्तभन्दा पराईको आफन्तले हेर्छु भने त्यही हो। अब राजन सरले मलाई यत्रो आपदको बेला उहाँले साथ सपोर्ट सहयोग गर्नुभयो, उहाँको गुण मैले बिर्सिनँ र उहाँलाई दाइ भन्छु म, सर भन्दैन। आज
तपाईँको घरमा आफ्नो दाइ छ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ चारवटा दाइ, दाइहरूले अब दाइहरूले नि हेर्नु भएको छ। अनि घर लोनमा राख्यौँ,
भनेपछि तपाईँको कतिजना दाइ हुनुहुन्छ?
चारवटा दाइ हुनुहुन्छ।
अब 5 जना हुनुभयो नि त।
हजुर, राजन सरसँग 5वटा भयो, उहाँलाई म दाइ मान्छु कि।
हामी सर भन्दैन, दाइ नै भन्छु।
यसमा के भन्नुहुन्छ राजन सर?
मलाई अब एकदम पीडा लागेर आउँछ होइन। अब धेरै ठाउँमा हेरिरहेको छु, अब अवस्था एउटा हाम्रो देशको सुरक्षा गरिराख्नु भएको छ उहाँको श्रीमानले होइन। हाम्रो अब ज्वाइँ साहब मलाई एउटा दाइ बनाउनु भएको छ, मेरो बहिनी ज्वाइँले चाहिँ अहिले सुरक्षामा खटिराख्नु भएको छ। यहाँ घरमा चाहिँ यहाँ हस्पिटलमा चाहिँ बच्चा छोडेर उहाँ पुरा छटपटिएर चाहिँ काम गरिराख्नु भएको छ देशको लागि। र देशले चाहिँ यसरी निःशुल्क रूपमा उपचार गरिदिएको भए होइन आज यसरी रुँदै हिँड्नुपर्ने थिएन, यो अवस्था आउँदैन थियो। आज पैसा चाहिएको छ, यो क्यान्सर रोग लागेको मान्छेलाई कतिखेर पैसा चाहिन्छ भन्ने थाहा नै हुँदैन। हेर्नुहोस् यति गाह्रो छ, राज्यले हेर्नु पर्यो। तर भन्ने सुन्नेमा आउँछ राज्यले यो निःशुल्क गर्यो त्यो निःशुल्क गर्यो, तर मैले सोध्छु उहाँहरूलाई निःशुल्क गरेको छ भने चाहिँ हामीले यो अभियान गर्नु हुँदैन, किनभने राज्यले नि अब सहयोग गर्दैछ भने चाहिँ किन अब यो अभियान गर्ने होइन। तर पनि अब मैले उहाँहरूलाई बुझ्दाखेरि उहाँहरूलाई बेड, एउटा बेड भर्ना मात्रै, बेड चार्ज मात्रै छोडिदिएर भएन कि। सबैभन्दा महँगो त पिटी स्क्यान भनेर, पिटी स्क्यान होइन अहिले 75,000 लाग्छ भनिराख्नु भएको छ। राज्यले त्यो 75,000 चाहिँ निःशुल्क गरिदियो भने आज यसरी रुनुपर्ने दिन आउँदैन थियो। आज उहाँहरू दाङ छोडेर आज दाङदेखिको आज काठमाडौँमा आएर डेरा भाडा तिरेर यहाँ बसिराख्नु भएको छ। र कतिपय संस्थाहरूले चाहिँ अब यहाँ बिरामीहरूलाई चाहिँ बस्ने ठाउँको व्यवस्था गरिदिनु भएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर राज्यले निःशुल्क उपचार गरिदियोस् भन्न चाहन्छु। आज बहिनी रुनु भएको छ, अस्ति पनि रुइराख्नु भएको थियो दाइ होइन, जतिखेर पनि मसँग कुरा हुन्छ रुनुहुन्छ, पीडा छ उहाँहरूलाई। यो जसलाई परेको छ त्यसलाई मात्रै थाहा हुन्छ कि पीडा भनेको। त्यो भएर पनि सबैले यो पीडामा मलम लगाइदिनुको लागि चाहिँ सबैजनाले सहयोग गरिदिनु भयो भने उहाँको अझै पनि यो भान्जा बाबुलाई अहिले हामीले जे होस् जस्तो पहिलाको अवस्था थियो त्यही अवस्थामा फेरि ल्याउन सकिन्छ। पूर्ण रूपमा चाहिँ अब उहाँलाई उपचार गराउन सकियो भने चाहिँ स्वास्थ्य रूपमा ल्याएर भोलि देशको लागि केही गर्ने र देशको खम्बा बनेर उहाँले देशको लागि केही गर्नुहुन्थ्यो। त्यही भएर पनि सबैजनाले आफ्नै छोरा आफ्नै नाति आफ्नै
जुन तपाईँले भन्नुभयो देशको लागि केही गर्न सक्थ्यो, जस्तो अहिले नेपालमा धेरै राम्रो मानेका बालेन शाहहरू होइन, हर्क साम्पाङ जस्तो काम गर्न सक्थ्यो नि पछि ठुलो भएर होइन।
एकदम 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 होइन। आज दुई चारवटा हर्क साम्पाङ बालेन शाह हुँदा हुँदै अब उहाँहरूलाई चाहिँ फेरि उहाँहरूकै त्यो सिको सिकेर उहाँहरू अझै हजारौँ लाखौँ चाहिँ युवाहरू चाहिँ अब बालेन शाह जस्तै भइदिनुहुन्थ्यो होइन, अब हर्क साम्पाङ जस्तो हुनुहुन्थ्यो।
भनिन्छ नि बच्चा भनेको कुमालेको माटो हो, जता फर्काए त्यतै हुने, जे बनाउनु चाहे त्यही हुने होइन। भोलिका दिनमा यो बाबु पनि देशको राष्ट्रपति पनि हुन सक्थ्यो, पछि गएर जे पनि हुन सक्नुहुन्थ्यो होइन।
राजन सरले सहयोग गरेर देखेर यसले भन्छ क्या, मम्मी म ठुलो भएर गरिबलाई पैसा बाँड्छु, अमिरलाई बाँड्दैन भन्छ, अमिरलाई बाँड्दैन गरिबलाई पैसा बाँड्छु।
अमिर भन्नाले धनी।
धनी मान्छे
मैले पनि बुझेको थिएन। अनि यसको बाबासँग भने यस्तो भन्छ बाबुले के हो त्यो भने, अनि धनी भन्नुहुन्थ्यो। अनि गरिबको छोराछोरी बाटोमा पढ्न बसेका हुन्छन्, त्यति बेला मैले गाडी किन्छु, गाडीको लाइट बालिदिन्छु भन्छ क्या, सरहरूले सहयोग गरेर देखेर त्यो भन्छ।
ए हुन्छ राजन सर,
भन्न चाहेँ मैले अलिकति सुरज सर, अब विशेष गरेर हाम्रो पुनर्जन्म, फेरि पुनर्जन्म यो चाहिँ कथा मेरो जिन्दगीमै घटेको घटनाहरूलाई समेटेर बनाएको छु यसलाई होइन, जानी नजानी भए पनि यसलाई हामीले एउटा कथामा चाहिँ रूपान्तरण गरिएको छ। र यसमा सहयोग गर्ने मेरो सम्पूर्ण टिमहरू हुनुहुन्छ। यसमा हाम्रो डाइरेक्सन गरिराख्नु भएको छ बेलबार थिङ र लगायत हाम्रो चाहिँ नि अब श्याम सर हुनुभयो होइन, अब बद्री बा, अब यसमा चाहिँ सुरेन दाई, अनि त्यसमा आएर हाम्रो चाहिँ रामचन्द्र बा लगायत अब विभिन्न कलाकारहरू हुनुहुन्छ यसमा, मिरा चौहानदेखि लिएर तपाईँको हाम्रो कला विसीदेखि लिएर विभिन्न हाम्रो टिमले चाहिँ काम गरिरहेको छ।
बच्चालाई समातौँ नि त्यहाँ।
र जुन यो पुनर्जन्म हाम्रो फेरि पुनर्जन्मको यसको टिकट जति बिक्री हुन्छ यसबाट हाम्रो खर्च कटाएर चाहिँ हामीले फेरि यसरी नै हाम्रो भान्जा बाबु जस्तै धेरै भान्जा बाबुहरूलाई हामीले बचाउनु छ, धेरै आमा बुवाहरूलाई बचाउनु छ। त्यो भएर पनि तपाईँहरूलाई हामीले केही देखाउँछौँ र तपाईँहरूबाट पनि केही पैसा लिन्छौँ अनि त्यो पैसा लगेर दिन्छौँ। कति मागेर मात्रै समाजसेवा गर्ने, अब यो देखाएर उहाँहरूले पनि नदिए जस्तो र हामीले पनि नमागे जस्तो होस् भन्ने हिसाबले पुनर्जन्म बनाएका छौँ। र यो पुनर्जन्मको टिकट जति पनि बिक्री हुन्छ र सबैजनाले हेरिदिनु होला। र तपाईँहरू यो रिलिज अब चाँडै नै हुन्छ, अहिले नै अब हाम्रो चाहिँ चलचित्र विकास सेन्सर बोर्डमा गएर बसेको छ।
यसको डेट कहिले हो, रिलिज कहिले हो?
अब त्यहाँबाट निक्लिने बित्तिकै यो हामीले चाहिँ अब यो हाम्रो सम्पूर्ण 77 जिल्लामा हामीले पुऱ्याउँछौँ यो। अब यदि भएन भने पनि हामी च्यारिटी सो गरेर भए पनि त्यो पैसा चाहिँ डोनेसन तपाईँहरूको यो सम्पूर्ण मिडियाबाट नै यो पैसा यसरी नै हामीले दिन सकौँ। र यसरी हाम्रो सानसानो बाबुहरूदेखि लिएर बुढापाका भर्खरका सबैजनालाई रोग लागेकोहरूलाई चाहिँ हामीले सहयोग गर्न सकियोस् भन्ने हिसाबले काम गरेका छौँ। र यो आजको पहिलो यो सहयोग भनेको पनि पुनर्जन्मकै सहयोग हो भन्ने हिसाबले बुझिदिनु होला। यो आज हामीले फिल्मै नदेखाइ सहयोग गरेका छौँ भने देखाएपछि त हामीले आज बोरामा हो, भोलि हामीले चाहिँ बाकसमा लिएर आएर पैसा चाहिँ दिन सकियोस् भन्न चाहन्छु।